ढुङ्गाले हान्ने मान्छेलाई फूलले हान्ने मान्छे हुँ म। कसैले मेरो खुट्टा तान्दैमा पछि हट्नेवाला छैन।
उनीहरूले मलाई ढुङ्गा हानेको छन् भने मैले त अहिले उनीहरूलाई फुल हानिरहेको छु। कुकुरलाई टोक्यो भन्दैमा कुकुरलाई म टोक्न जानु त भएन नि।
समाजसेवाको नाममा मुखमा राम राम अनि बगलीमा छुरा धेरै देखियो।
मुखमा राम राम बगलीमा छुराहरू पनि धेरै देखियो।
छुरा
त्यो भयो भने त तपाईँको धेरै दिन टिक्दै टिक्दैन भन्नुहोस्। ढाँट कुरा कहिले टिक्छ? समाजमा टिक्छ, काहीँ न काहीँ चिप्लिन्छ चिप्लिन्छ क्या मान्छे।
ठिक
समाजसेवी भन्नुहुन्छ, कस्तो समाजसेवी हो मैले त्यो बुझिनँ मनोज सर। यस्तो बेला समाजसेवी भनेको दुःख सुख पर्दाखेरि निक्लिन सक्नुपर्छ। मैले त्यो अब
आफूलाई आवश्यक परेसम्म स्वार्थको लागि प्रयोग गर्ने, त्यहाँ पछाडि केही वास्ता नगर्ने, अझ उहाँहरू नै ठुल्ठुला कुरा गर्दै।
एकदम एकदम उहाँहरू त्यो अहिले फिल्डमा आएर काम गर्नु, ठुल्ठुला कुरा पनि गर्ने। उहाँहरू त्यो अहिले यतिसम्म त्यो समाजसेवा म त लाज पनि लाग्यो, उहाँले आफूले आफ्नो खुट्टामा आफूले बन्चरो पनि हान्नु।
ती बुढाबुढी बा आमाले खुसी हुँदै दिएको आशीर्वाद नै काफी छ।
तपाईँलाई त आशीर्वाद लागोस् भनेर मलाई 70-75 वर्षको मान्छेले पनि रुँदै टाउकोमा हात लगाएर सुनिल बाबु तपाईँहरू जस्तो मान्छे त यो देशमा भइदिएको भए सायद यो यसको दुर्गति यो हुँदैन थियो होला पनि भन्नुभयो। त्यतिखेर मेरो पनि साँच्चै म पनि अलिकति बाहिर जस्तो सुकै बोले पनि मेरो पनि मन त्यो अलिकति कमलो भएको मलाई पनि तर अलिकति आँसु पनि आफूलाई आयो। बिचरा नपढेको दिन दुखी गरिब जसले शिक्षा पाएको छैन, गाउँबाट आएको छन्, बिहान बेलुका काम गरेर खानुपर्ने छ, बेलुका बिहान खाए के गर्ने बेलुका खाए के गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ सबभन्दा विशेष जोड म आफै लाग्नुको कारण
अरूको दुःख कहिले देख्न सक्दिन, बरु आफू रितिएरै भए पनि अरूको सेवामा बाँचुन्जेल आफूले सकुन्जेल यही काममा निरन्तर लागि पर्नेछु।
जबसम्म दिनदुखी गरिबले त्यो साँच्चीकै आगोमा चुलो बालेर खाना पकाएको जसरी त्यो दिनदुखी गरिबको त्यो अनुहारमा खुसी आउँदाखेरि मलाई त्यो जति खुसी र मेरो त्यो जति तपाईँको आत्मखुसी कहिले पनि हुँदैन। आफ्नो लागि हेर्नुहोस्, मैले भने मैले अहिलेसम्म पनि मेरो घरमा ग्यास लगेको छैन। म त यही देश भनेर साँच्ची यहाँ के गर्न सक्छु कि भनेर बसेको मनोज सर। त्यही भएर आजको दिनमा आफूले सकेको दिन रात नमानिकन खटेर गरेको छु।
जब दिन दुखी गरिबको मुहारमा खुसी देख्छु त्यो दिन जतिको खुसी र राम्रो निन्द्रा अरू दिन पाउँदिन।
दिनदुखी गरिबको तपाईँको आँसु त्यो पुस्छु, उहाँहरूको मुहारमा खुसी ल्याउन पाएँ भने सबभन्दा आत्मसन्तुष्टि र मलाई त्यो दिन जस्तो राम्रो निन्द्रा अरू बेला कहिले पनि लाग्दैन।
आफू नखाएर भए पनि, आफू नलगाएर भए पनि अरूको भोको पेटलाई भोजन अनि नाङ्गो शरीरलाई कपडा दिन पाए म जतिको खुसी कोही छैन जस्तो लाग्छ।
बरु आफूले नखाएर पनि मेरो घरको चामलको बोरा लगाएर पनि म दिने खालको मान्छे। मैले लगाएको लुगा पनि तपाईँको खोलेर दिएर हिँडेको पनि छु होइन। यतिखेर साँच्चीकै दुःख भएको छ, साँच्चीकै पीडा भएको छ। उनीहरू यहाँ चल्न टिक्न नसकेर अहिले हिँडेर तपाईँको तराई गइरहेका छन्। म जति खुसी कोही छु होला र म जति खुसी कोही छु होला र यो नेपाल ग्यास र लोकप्रिय ग्यासको लागि मलाई मजाले सम्झिन सक्नुहुन्छ। मेरो नम्बर भनेको तपाईँको 9851048592 हो, 9851048592 हो।
कोरोनाको महामारीको बेलामा सरकारले आम नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी घोषणा गरेको लकडाउनको समयमा कतिपय व्यापारीहरू कालोबजारीको मौका हेरेर बसिरहेका छन् भने कतिपय व्यक्तिहरू यो अवस्थामा दुःख परेका सर्वसाधारणहरूलाई सहयोग गर्नुपर्छ भनेर अहोरात्र खटिरहेका छन्। सरकारले लकडाउनको समयमा अति आवश्यक खाद्यान्न, फलफूल, मेडिकलहरू खोल्न भने तापनि कतिपय व्यापारीहरू कालोबजारीको मौका छोपेर बसेका कारण धेरै सर्वसाधारणहरू मर्कामा परेको समाचार आम सामाजिक सञ्जाल र पत्रपत्रिकामा आइरहेका छन्। यस्तो विपदको बेलामा आम सर्वसाधारणहरूलाई सहयोग गर्नुपर्छ भन्ने हेतुले दिनरात खटिरहेका छन् समाजसेवी सुनिल केसी। लकडाउनको समयमा कहिले रक्तदानको कार्यक्रमको आयोजना त कहिले खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीहरू वितरण गर्दै आइरहेका छन्। यसैगरी हरेक सर्वसाधारणको अत्यावश्यक वस्तु खाना पकाउने ग्यास सिलिन्डर सहज तरिकाले धमाधम ग्यास वितरण कार्यमा खटिरहेका छन्। विगत 15 वर्षदेखि विभिन्न क्लबमा आबद्ध भई समाजमा जनचेतनामूलक र विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्दै आज यो स्थानसम्म आइपुगेका छन् समाजसेवी सुनिल केसी। समाजसेवा भनेको आत्मा र मनदेखि नै निस्वार्थ भावनाले गर्नुपर्ने उनी बताउँछन्। कतिपय समाजसेवीहरू देखावटी, ठगी भएको र अरूलाई दुःख परेको बेलामा अग्रसर नरहेको उनको गुनासो पनि छ। यस्तो समयमा सबै मिलेर दुखी अनि साँच्चै नै समस्यामा परेकाहरूका लागि निस्वार्थ भएर काम गर्नुपर्ने उनको बुझाइ छ। आफू सधैँ सकारात्मक सोच र विचार लिएर अगाडि बढ्ने सुनिल केसी भन्छन्, समाजसेवाको नाममा मुखमा राम राम अनि बगलीमा छुरा धेरै देखियो। भावुक हुँदै सुनिल भन्छन्, आफू नखाएर भए पनि, आफू नलगाएर भए पनि अरूको भोको पेटलाई भोजन अनि नाङ्गो शरीरलाई कपडा दिन पाए म जतिको खुसी कोही छैन जस्तो लाग्छ।
आफूले निस्वार्थ भावनाले कार्य गरिरहँदा कतिपय व्यक्तिहरू खिसीटिउरी गर्ने अनि आफूलाई तल पार्न खोज्ने गरेको भन्दै उनी भन्छन्, ढुङ्गाले हान्ने मान्छेलाई फुलले हान्ने मान्छे हो म, कसैले मेरो खुट्टा तान्दैमा पछि हट्नेवाला छैन। आफूले यो काम गरिरहँदा ती बुढाबुढी बा आमाले खुसी हुँदै दिएको आशीर्वाद नै काफी छ भन्दै उनी भन्छन्, अरूको दुःख कहिले देख्न सक्दिन, बरु आफू रितिएरै भए पनि अरूको सेवामा बाँचुन्जेल आफूले सकुन्जेल यही काममा निरन्तर लागि पर्नेछु। साथै आफू यो काममा सन्तुष्ट रहेको पनि उनी बताउँछन्। उनी भन्छन्, जब दिन दुखी गरिबको मुहारमा खुसी देख्छु त्यो दिन जतिको खुसी र राम्रो निन्द्रा अरू दिन पाउँदिन। सानैदेखि समाजसेवाको भावना जागेको उनीमा मान्छे भएर एक सच्चा र इमान्दार भएर बाँच्नु पर्ने उनको बुझाइ छ। आदरणीय दर्शक महानुभावहरू, यस्तो विपदको घडीमा पनि दिनरात नभनी नागरिकको सेवामा निरन्तर खटेर कार्य गरिरहेका समाजसेवी सुनिल केसीसँग गरिएको यो विशेष कुराकानी तपाईहरूमाझ राख्दैछौँ। साथै लकडाउनको यो अवस्थामा तपाईहरू जहाँ भए पनि सुरक्षित र स्वस्थ रहन पनि कामना गर्दछौँ। साथै तपाईहरूको अमूल्य साथ, सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ।
स्वागत छ सुनिलजी यहाँलाई कार्यक्रममा।
हस् हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
यस्तो दौडधुप, निकै व्यस्तता अनि सामाजिक कार्यमा आम यस्तो अभावको बेलामा आम नागरिकहरूको समस्यालाई बुझेर एउटा पुण्यको काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
कस्तो लागिरहेछ भनौँ न, के कसरी यो चाहिँ सुरु गर्न मन लाग्यो भनौँ, कसरी चाहिँ यो
यो सबभन्दा ठुलो कुरो हजुरको मनोज सर, मैले यो आत्माबाट आउनुपर्ने छ। हरेक कुरा समाजसेवा गर्नको लागि मनबाट आउनुपर्ने छ। धेरै देखावटी धेरै समाजसेवीहरू पनि अहिलेको दिनमा देखियो, को कहाँ हुनुहुँदो रहेछ भनेर मजाले देखियो होइन।
हजुर।
किनभने हामी पनि आफ्नो एउटा सर्कल हुन्छ, जस्तै तपाईँको त्यो मिडियाको सर्कल मिडियासँगै हुन्छ, हाम्रो समाजसेवीको सर्कल क्लब सङ्घ संस्थाको सर्कल त्यस्तै त्यस्तै हुन्छ। त्यो हिसाबले गर्दाखेरि धेरै समाजसेवी यतिखेर देखियो, को साँच्चीकै फिल्डमा आउँदो रहेछन्, को साँच्चीकै दुःख पर्दाखेरि त्यो दिनदुखी गरिबलाई गर्दो रहेछन् भन्ने त्यो अहिले देखियो। त्यो हिसाबले गर्दाखेरि तपाईँको यस्तो कुराहरू चाहिँ मन आत्माबाट आउनुपर्ने रहेछ। समाजसेवा गर्ने भनेको त्यत्तिकै त्यो मुखले म समाजसेवा गर्छु, एक दुईवटा फोटो खिच्छु, हाल्छु, देखाउँछु भनेर त्यो हुँदैन रहेछ। यो तपाईँको मनदेखि बढाउनु रहेछ। मनदेखि आइसकेपछि चाहिँ तपाईँको समाजसेवा गर्नलाई कुनै कुराले पनि हेर्नुहोस् न, तपाईँको मान्छेहरू यसरी म पनि धेरै तलदेखिबाट हिँडेर यहाँसम्म आएर पसल खोलेर सबजनासँग कोर्डिनेसन गरेर सबैलाई तपाईँको फोन नम्बर दिएर फेसबुकमा राखेको छु। हरेक कुरा गर्दाखेरि त मैले भने नि हजुरको मन आत्मादेखिबाट आउनुपर्ने रहेछ, समाजसेवा गर्न सकिन्छ।
भनेपछि जसरी तपाईँले गरिराख्नु भएको छ, हिजोका दिनमा तपाईँसँग तपाईँको सर्कलमा रहिरहेका व्यक्तिहरू जो समाजसेवा गरे भनेर फोटो पोस्ट्याउनेहरू अहिले ती देखावटी मात्र भए, गर्ने खालका कोही पनि भएन क्या?
हजुर हजुर। छैन छैन, अहिले कतै छैन। अहिले धेरैजना त्यो मैले त्यो उहाँहरू घरमै डान्स गरेको फोटो होइन फेसबुकमा होइन, त्यसपछि मादल बजाएको, त्यसपछि विभिन्न डान्स गरेको, छोराछोरीसँग खेलेको, खाएको, विभिन्न परिकार बनाएको फोटो देखेँ होइन।
लकडाउनको सदुपयोग गर्नुभएको?
उहाँहरूले लकडाउनको त्यो दह्रो सदुपयोग गर्नुपर्ने छ, तर समाजसेवी भन्नुहुन्छ, कस्तो समाजसेवी हो मैले त्यो बुझिनँ मनोज सर। यस्तो बेला समाजसेवी भनेको दुःख सुख पर्दाखेरि निक्लिन सक्नुपर्छ, सुखमा त सबैले साथ दिन्छन्, दुःख पर्दाखेरि गर्ने हो होइन।
अवश्य पनि।
त्यो हिसाबले गर्दाखेरि हरेक कुराहरू तपाईँको मन आत्माबाट आउनुपर्छ।
हजुर।
मैले अघि पनि भने, समाजसेवा गर्ने मान्छेले चाहिँ तपाईँको देखाउने भन्दा पनि तपाईँको त्यो काम गरेर त्यसको त्यो रिजल्ट देखाउने हो। मान्छे
भनेपछि यो समाजसेवा जस्तो क्षेत्रमा पनि देखावटी बढी भयो।
एकदमै धेरै देखावटी छैन तपाईँको त्यो यसमा समाजसेवामा सबभन्दा धेरै देखावटी तपाईँको हरेक कुरा नै अहिले समाजसेवामा छ, बुझ्नु भएन।
हजुर।
समाजसेवाको नाममा तपाईँको त्यो ठग्नेहरू पनि धेरै छन्, समाजसेवाको नाममा चाहिँ तपाईँको पैसा कमाउनेहरू पनि धेरै छन् होइन। अनि तपाईँको त्यो अगाडि फ्रन्टमा नआउने, त्यसपछि त्यो अगाडि फ्रन्टमा त्यो तपाईँको दुःख पर्दाखेरि नआउने भनेपछि त्यो चाहिँ तपाईँको त्यो एउटा त्यो तपाईँको देखावटी, त्यो समाजसेवी त्यस्तो लेख्नुभन्दा त बरु केही नै लेखेन, केही पनि नगरिकन होइन चुप लाएर त्यो बरु बस्नु राम्रो होला, सबभन्दा राम्रो होइन। तर त्यो समाजसेवी भनेको छ, घरमा बसेको छ, मैले अघि पनि भने फोटो हाल्नेदेखि लिएर अरू मैले केही पनि देखिनँ, फिल्डमा आउनु पऱ्यो क्या मनोज सर।
भनेपछि देखावटी रूपमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र अगाडि आएका धेरै देखिए।
हजुर हजुर, धेरै देखेँ मैले यो चोटि चाहिँ मैले एकदमै धेरै देखेँ होइन। मैले त्यो अब एकदम एकदम उहाँहरू त्यो अहिले फिल्डमा आएर काम गर्नु ठुल्ठुलो कुरा पनि गर्ने उहाँहरू त्यो अहिले यतिसम्म त्यो समाजसेवा म त लाज पनि लाग्यो, उहाँले आफूले आफ्नो खुट्टामा आफूले बन्चरो पनि हान्नु।
भने आफूलाई आवश्यक परेसम्म स्वार्थको लागि प्रयोग गर्ने, त्यहाँ पछाडि केही वास्ता नगर्ने, अझ उहाँहरू नै ठुल्ठुला कुरा गर्दै हिँड्ने।
मैले त्यो एउटा उहाँको फोन आउँदाखेरि सुनि चाहिँ तपाईँ त्यो ग्यास बाँडिरहनु भएको छ, एउटा ग्यास मलाई पनि मिलाइदियो भन्नुभयो। तर उहाँहरूले त्यो आफू समाजसेवी हो, म पनि आएर ग्यास बाँड्छु, तपाईँलाई सहयोग गर्छु भनेर भन्नु भएन होइन। उहाँहरू कस्तो समाजसेवी हो मैले त्यो बुझिनँ। म दिनरात
भने उहाँहरूको आवश्यकता पुरा गर्नको लागि तपाईँलाई चाहिँ झन् त्यस्तो किसिमको फोन।
मलाई उल्टो फोन आउने होइन, मैले उहाँहरूलाई फोन आउने भने मैले बिहानदेखि मनोज सर मैले अस्तिको खाना बिहानको छोडेर मैले एकताल बेलुका राति गएर बिहानको खाना राति 7 बजे 8 बजे घरमा गएर खाएँ।
होइन। म त्यसरी दिनरात खटिरहेको छु। म आज यो ठाउँबाट म कहीँ निक्लिन पाएको पनि छैन। मैले लगभग लगभग तपाईँको 100, 150, 200 जनालाई भन्दा ग्यास बाँडेँ आज मात्र। तपाईँको हिजो अस्ति शुद्ध गर्दाखेरि त तपाईँको 500 700 भन्दा बढीलाई गरेँ। अब भन्नुहोस् तपाईँले आफ्नो ठाउँमा हामी त्यो साँच्चीकै काम गरिरहेको छौँ कि देखाउन खोजिरहेको छौँ भन्दाखेरि त यसबाटै प्रश्न हुन्छ नि त।
अवश्य पनि सुनिलजी, जसरी तपाईँले यो कार्य गरिरहनु भएको छ, धेरै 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 दर्शकहरूले तपाईँको यो कार्यप्रति सम्मान प्रकट गरेका छन्।
हजुर
यतिखेर धेरै जस्तो पसलका व्यक्तिहरू, धेरै जस्तो खाद्यान्नका व्यक्तिहरू, धेरै जस्तो स्टोरका व्यक्तिहरू मौका छोपेर बसिरहेका छन् कालाबजारीको लागि।
हो हो एकदम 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 एकदम
कसले बढी पैसा दिएर ल दिउला भनेर मौका छोपेर बसिरहेको अवस्थामा तपाईँले गरेको यो कार्य निकै नै सराहनीय छ। र मान्छे किन यस्तो स्वार्थी भएको होला जस्तो लाग्छ सुनिलजी? जसरी तपाईँले भन्नुभएको छ समाजसेवीको नाममा देखावटी रूप धेरै भयो, स्वार्थी रूप धेरै भयो भन्दाखेरि किन स्वार्थी धेरै भए जस्तो लाग्छ?
हो
आफूलाई आवश्यक पर्दाखेरि चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ प्रयोग गर्ने, त्यहाँ पछाडि चाहिँ उल्टै पछाडि पछाडि चाहिँ अझ मै हुँ भनेर ठुल्ठुला कुरा गर्दै हिँड्ने, कुरा काट्दै हिँड्ने, अझ म जस्तो कोही छैन भन्दै हिँड्ने।
हो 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 भन कुरा काटेर ठुलो कुरा गर्दै हिँड्ने। हो हो अहिले त्यो हजुर हो अहिले त यस्तोहरू त धेरै देखियो होइन। यिनीहरू जस्तो समाजसेवीको त भोलिको दिनमा हामीले त्यो अब अहिले पछाडि यो जुन चाहिँ त्यो अहिलेको यो जुन चाहिँ अहिले कोरोनाले संसारभरि मारामारी हो, एउटा कुरा चाहिँ तपाईँको सरकारले जसरी त्यो अलिकति लकडाउन गरेको छ, बस्नुपर्छ, नियम हामीले पनि सरकारी कुराहरू मान्नुपर्छ, बस्नुपर्छ होइन। तर बस्ने भन्नेमा चाहिँ हरेक कुरा सेभ गरेर पनि त गर्न सकिन्छ नि त। आजको दिनमा चाहिँ तपाईँको ग्यासै भएन भने मान्छेले काठमाडौँमा भात कसरी खाने भन्नुहोस् त होइन।
अवश्य पनि,
हामीले पनि त यही काम गरिरहेको छौँ। त्यो अहिले चाहिँ तपाईँको त्यो हामीले त्यो तपाईँको त्यो उल्टो हामीले आफैले फोन गरी गरी तपाईँको त्यो एउटा त्यो हामीले के गरेको छौँ भने मनोजजी म एउटा कुरा भन्न पनि चाहन्छु।
अवश्य पनि भन्नुहोस्।
हामीले त्यो अहिले त हजुरको त्यो अहिले त्यो हामी अहिले मिटिङ गर्ने, क्लबको सङ्घ संस्था मिटिङ बस्ने, त्यसपछि त्यो अहिले तपाईँको त्यो गर्नलाई अहिले गाह्रो छ। अहिले त्यो हामीले त्यो तपाईँको त्यो जुन चाहिँ नि फेसबुकबाट सदुपयोग गर्नुपर्ने चिज मैले अघि बारम्बार भने फेसबुक भनेको के हो भनेर म भन्न चाहन्छु। फेसबुकबाट चाहिँ अहिले हामीले त्यो ग्रुप च्याट बनाएको छौँ। त्यो ग्रुप च्याटमा चाहिँ हामीले हरेकसँग त्यो तपाईँको त्यो हामीले प्रोग्रामको कुरा गर्छौँ। हाम्रो मिल्ने मिल्ने साथीहरू क्लबको बसेर अब हामी के गर्ने, जस्तै अहिले पनि तपाईँले अनुपचारिक रूपमा सुन्नुभयो, भोलि मास्क बाँड्ने, त्यसपछि सेनिटाइजर बाँड्ने, त्यसपछि हरेक कुरा पन्जाहरू बाँड्ने होइन।
अवश्य पनि।
यो कुराहरू त्यो हाम्रो ग्रुप च्याटमा हुन्छ, चाहे पनि हुँदो रहेछ।
भनेपछि हरेक चिजको एउटा सही सदुपयोग गर्नुपर्छ।
हो तपाईँको त्यो मैले भने नि तपाईँको फेसबुकमा गर्नु भएन, तपाईँ फेसबुकमा नाच्ने, खाने, रमाउने, हिँड्ने त्यो भनेको साधारण जसले पनि हाल्न सक्छ हो, नाना खालि पोस्ट गर्ने होइन।
फेसबुकमा अनेक किसिमका चाहिँ नाना थरीका फोटो हालेर बस्ने, नाना थरी पोस्ट्याउने भन्दाखेरि पनि एउटा आवश्यक परेको चाहिँ काम कार्यको लागि चाहिँ युज गर्नुपर्छ।
हो तपाईँको देखाउनु पऱ्यो। जस्तै मैले त्यो फेसबुकमा त्यो तपाईँको त्यो सिलिन्डर सहित त्यो तपाईँको त्यो मैले भोलि यतिवटा ग्यास बाँड्दैछु तपाईँहरू आउनुहोस् भनेर मसँग त्यो आजको दिनमा मेरो सबै ब्याट्री आज बिहानदेखि बेलुकासम्म पुरै निलै भयो ग्यासकै फोन आएर। भनेपछि त्यो तपाईँको त मान्छेले चाहनु पऱ्यो, भित्र मनदेखिबाट गर्न सक्नु पऱ्यो। फेरि हामीले हेर्नुहोस् तपाईँको फोन गर्नेदेखि लिएर दुःख लिन जाने मान्छे आउने जाने म आफै गरिरहेको छु, बुझ्नु भएन। कोही मान्छेले झुकिन्छ, टाढा टाढा आउनुभएको छ, लोकेसन थाहा छैन, यो कोटेश्वरको लोकेसन यहीँ बस्ने मान्छेलाई पो थाहा हुन्छ त, भित्रभित्र लोकेसन थाहा हुँदैन।
अवश्य पनि
म लोकेसनको लागि पनि आफै लिन गएको छु, एक रुपियाँ पैसा नलिकन। उहाँहरू यति खुसी भएर जानुभयो कि, यति खुसी भएर जानुभयो कि तपाईँ जस्तो मान्छे त यदि साँच्चीकै यो देशमा, अब उहाँहरूले दिनुभएको, मैले कुनै आफ्नो बारेमा तारिफ गरेको होइन मनोज सर होइन, उहाँले मलाई आज धेरै तारिफ दिनुभयो, मलाई अति मजाको निन्द्रा पनि सायद लाग्छ होला कि।
होइन, यथार्थ कुरा भन्नुभएको उहाँहरूले।
त्यो हिसाबले गर्दाखेरि त्यो हेर्नुहोस् यो समाजसेवा भनेको त्यो मन आत्माबाट, समाजसेवाको मूल मन्त्र भनेकै तपाईँको त्यो आत्मसन्तुष्टि हो, बुझ्नु भएन। मनदेखि आउनु पऱ्यो, गर्नु पऱ्यो होइन। जस्तै कालोबजारी यहाँ त्यहाँ गऱ्यो भने हामी पनि सक्थ्यौँ नि, सक्दैन थियो र हामी पनि लुकाएर गर्न सक्थ्यौँ, मैले पनि दुनियाँ चिनेको थिएँ, हरेक कुरा गर्न सक्थ्यौँ होला नि त।
अवश्य पनि सुनिलजी,
तर त्यो हाम्रो मन आत्मामै आउँदैन। अरूको मैले विभिन्न हेर्छु होइन, हरेक कुरामा चाहिँ यति 100 पर्ने सामान 200मा बेचेको, 200 पर्ने सामान 400मा बेचेको, यही हो हाम्रो त्यो पैसा कमाउने मौका भनेर। अहिले तपाईँको यस्तो आयो भने हाम्रो देशमा त्यो यो रोगसँग त हामी एकजुट भएर लड्नु पर्ने हो नि त, सबैले सबैलाई साथ दिनुपर्ने।
अवश्य पनि हो।
तर यहाँ चाहिँ तपाईँको त्यो यस्तो आउँदाखेरि जस्तै हिजोको दिनमा नाकाबन्दी हुँदा भुइँचालो हुँदाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ भने चाहिँ पैसा कमाउने कसरी भन्ने, छोराछोरीको मागपूर्ति कसरी गर्ने, सबभन्दा धनी कसरी बन्ने। यहाँ त तपाईँको
लुट्ने कसरी भन्ने मात्रै भयो।
कालोबजारी गर्ने चाहिँ तपाईँको को भन्दा को कम भन्ने कम्पिटिसन पो हुन थाल्यो, कसले बढी पैसा कमाउने, बुझ्नु भएन, त्यस्तो कम्पिटिसन हुन थाल्यो होइन। त्यो हिसाबले गर्दाखेरि साँच्चीकै यो हो भने त भोलि हामीले दिन पर्ने हाम्रो पुस्तालाई हरेक कुराहरूलाई त हामीले भोलि त केही पनि दिन सक्दैन, हामी त नराम्रो नराम्रो कुरा मात्रै सिकाउनुपर्छ।
अवश्य पनि
त्यो हिसाबले गर्दाखेरि हामीबाटै सुरुवात गर्नुपर्छ, हामीले नै राम्रो काम गर्नुपर्छ। हाम्रो राम्रो काम गरिसकेपछि हाम्रो छोराछोरीले भोलिको दिनमा त्यही सिक्छन् होइन। उहाँहरूले जसरी अहिले त्यो कालोबजारी क्षणिक रूपमा अलिकति पैसा कमाएर खुसी हुनुभएको छ भने ती उहाँहरूले त्यो जिन्दगीभर खुट्टामा आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभएको, आफ्नो छोराहरूलाई भोलि दिन प्रतिदिन तपाईँको तल तल धकल्दै जानुभएको छ। त्यो हिसाबले गर्दा राम्रो काम गरौँ, राम्रो कामले तपाईँको भोलिको दिनमा तपाईँको हामीले त अहिले पहिला पहिला बुढापाकाले भन्थ्यो राम्रो काम गरेर स्वर्ग जानुपर्छ, नर्क जानुपर्छ, नराम्रो काम तपाईँको राम्रो काम गरे पनि अहिले छ, नराम्रो काम गरे पनि अहिले देखिन्छ। त्यो हिसाबले हामी एउटा त्यो सबभन्दा बुद्धिशील प्राणी मानव भएको भएर चाहिँ हामीले सकेको दिनदुखी गरिबलाई हुनेलाई त गाह्रो भएन होइन। आज पनि मसँग धेरैजनाले ए मसँग 10वटा सिलिन्डर छ नेपालको यहाँ त्यहाँ भनेर ठुल्ठुलो कुरा पनि गर्नुभयो क्या आज यहीँ आएर होइन।
भनेपछि उहाँहरूलाई ग्यासको समस्या छैन भन्ने खोज्नुभयो।
तर तपाईँले 10वटा सिलिन्डर चाहिँ तपाईँले आफ्नो लागि सोचेर राख्नु भएको छ, अरू त्यो 4-5वटा छ भनेर भन्नुभयो उहाँले होइन। तर मैले चाहिँ उहाँलाई उत्तर के भने तपाईँले 10-15 सिलिन्डर आफ्नो लागि राख्नु हुँदो रहेछ, मसँग त जम्मा एउटा सिलिन्डर, त्यो 10-15वटा सिलिन्डर मैले त्यो गरिबको लागि बाँड्थेँ। तपाईँको र मेरो डिस्कस त्यो कुनै बेला एउटा बुद्धिशील बुद्धि भएको मान्छेको अगाडि राखेर बसेर कुरा गरौँ, कसले चाहिँ सबभन्दा राम्रो काम गरेको छ, तपाईँले यसको बारेमा चाहिँ मसँग घमण्ड।
अवश्य पनि।
हामीले भनेको चाहिँ उहाँ एउटा शिक्षित मान्छेको सोच पनि त्यस्तो छ, बुझ्नु भएन। उहाँले 10वटा सिलिन्डर राख्ने गरिबलाई दिन्छु होइन कि म 10वटा 15 राखेर म राखेँ भने चाहिँ म हिरो हुन्छु। यहाँ त्यो यस्ता यस्ता खालका मान्छेले गरेर पनि सायद यो यस्तो भएको होला मनोजी।
शिक्षा हासिल गरेको नाममा शिक्षा जो मान्छे बाहिरबाट शिक्षा हासिल गरेको भनेर भन्छ त्यो मान्छेको भित्र त्यत्रो भनौँ न एउटा कालो कालो अहम त एउटा चाहिँ पाप भरिएको छ।
हो अहमता छ, हो एकदमै ठुलो अहमता। हेर्नु त्योभन्दा ठुलो अहमता के होला, त्यो 10वटा सिलिन्डर बाँड्यो भए कति हिरो हुन्थ्यो होला नि त होइन।
अनि
मैले अथवा त्यो 10वटा सिलिन्डर लिन मैले एउटा लिएँ, अरू त्यो 9वटा मैले मेरै घरको कोठामा बस्नेलाई दिएको यता यता, तर उहाँलाई यति ठुलो घमण्ड रहेछ कि बा मसँग 10-15वटा सिलिन्डर नेपालको 10वटा छ, अरू एक्स्ट्रा 5-7वटा छ भनेर उहाँले पुरा गर्वसाथ मलाई भन्नुभयो। मैले यसो सरसर्ती अनुहार हेर्दाखेरि मैले चिनेको मान्छे त होइन होइन, तर सरसर्ती हेर्दाखेरि चाहिँ मैले अलिकति पढे लेखेको शिक्षित वर्गकै मान्छे जस्तो लाग्यो। उहाँको त त्यस्तो छ भने बिचरा नपढेको दिन दुखी गरिब जसले शिक्षा पाएको छैन, गाउँबाट आएको छन्, बिहान बेलुका काम गरेर खानुपर्ने छ, बेलुका बिहान खाए के गर्ने, बेलुका खाए के गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ सबभन्दा विशेष जोड चाहिँ म आफै लाग्नुको कारण म एउटा कुरा हजुरलाई पनि भनौँ, यो ग्यास पसल मेरो व्यक्तिगत मेरो आफ्नो त्यो होइन, म त्यहाँ एउटा
हजुर, कसरी जुट्नु भएको छ? अब हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी गरौँ।
हजुर हजुर
अब कति अहिलेसम्म यो ग्यास कति बाँड्नु भयो तपाईँले?
हामीले अहिलेसम्म जुन चाहिँ यो कोरोनाको नाकाबन्दी भइसकेपछि हजुरको एक हप्ता त कतै पनि देशभरि नै ग्यास आएन, स्थिति नै डामाडोल भयो। त्यसपछि आज मात्र हामीले हजुरको झन्डै झन्डै 150-200 हाराहारीमा बेच्यौँ, मलाई ठ्याक्कै यकिन छैन, त्यो हामीले लेखेर राखेका छौँ, 180-90 त्यस्तै पुग्यो होला। अस्तिदेखिबाट हामीले लगातार 3-4 दिनदेखिबाट म यही ग्यासमा कन्टिन्यू आफै लागेर आफै बाँडेर आफै फोन गरेर फेसबुकमा मेरो विभिन्न फोटो हालेर हामीले त्यो नेपाल ग्यास र लोकप्रिय ग्यास हाम्रो त्यो यस्तो डिपोबाट बाँड्दैछौँ, मलाई फोन गर्नु होला, मेरो नम्बर यो हो भनेर मैले मिडियामा बोल्ने काम पनि गरेँ। मैले त्यसरी दिएर चाहिँ आजसम्म तपाईँको एभरेजमा 900देखि 1000सम्म चाहिँ हामीले ग्यासहरू आफै बाँडेको छौँ।
हजुर, भनेपछि यो आधी ग्यास हो।
र त्यस यो चाहिँ अहिले तपाईँको देशभरि नै पुरै ग्यास चाहे सबै ग्यासहरू चाहिँ अहिले आदि भएको भएर हामीले अहिले त्यो सरकारले जस्तो गरेको छ अब त्यो त मान्नै पऱ्यो।
अवश्य पनि
तर यसमाथि हामीले के गरेको छौँ भने अब सरकारको नियम कानुन पनि अहिले नेपाल निगमले जसरी लगाएको छ मनोजी, अहिले चाहिँ तपाईँको त्यो नयाँ किन्ने सिलिन्डर, त्यसपछि तपाईँको कुनै सिलिन्डरसँग पहिला जस्तो साट्ने त्यो कन्डिसन चाहिँ छैन। यो राम्रोसँग बुझिनुपर्छ मान्छेहरू।
जुन चाहिँ नामको ग्यास हो त्यही ग्यास हो।
ओ तपाईँको नेपाल छ भने नेपालै दिएर पठाउँछौँ हामीले, लोकप्रिय छ भने लोकप्रिय दिएर पठाउँछौँ।
तपाईँहरूको कुन चाहिँ छ यहाँ?
हामीसँग त अहिले नेपाल र लोकप्रिय, किनभने नेपाल चाहिँ काठमाडौँमा सबभन्दा धेरै खपत हुने ग्यास हो, यसको डिपो पनि मेन बालाजुमा छ।
नेपाल र लोकप्रिय ग्यास छ।
लगभग लगभग धेरै तपाईँको त्यो नेपाल ग्यास काठमाडौँभरि सबै ठाउँमा डिपो भएको ग्यास भनेको नेपाल ग्यास भएको भएर हामीले यसलाई विशेष जोड दिएर अगाडि बढिरहेको छौँ।
भनेपछि सहज रूपले तपाईँहरूले वितरण गरिराख्नु भएको छ ग्यास, कुनै पनि समस्या छैन।
एकदमै सहज रूपले आज जतिजना लिन आउनुभयो प्रहरी साथी, त्यसपछि अरू मिडियाको साथी आउनु, बाबा हिजो चाबेलमा देखेको र तपाईँको देखेकोमा त आकाश जमिन फरक छ। हिजो कति मान्छेले चाबेलमा ग्यास पाएनन्, तर तपाईँहरूकोमा त बा कस्तो सिस्टम रहेछ, प्रहरी पनि ठ्याक्क ठाउँमा राख्नु भएको छ, भित्र एउटालाई इन्ट्री गर्नुभएको छ, कोरोनाको बारेमा पनि शिक्षा दिनुभएको छ, हरेक कुरा गरेर हामीले एक एकजना छिराउँदै एउटालाई ग्यास पठाउँदै उहाँहरूलाई पठाइसकेपछि फेरि अर्कोलाई इन्ट्री गराउँदै हामीले त एउटा हुन्छ नि, हामीले सरकारले गर्नुपर्ने कुरा किन सँगसँगै नहुनु, यति मिटरको दूरीमा चाहिँ हामी मान्छे हुनुपर्छ भन्ने जुन चाहिँ गरेको छ त्यसलाई चाहिँ पुरै पालना गरेर हामीले ग्यास बाँडिरहेको छौँ।
भनेपछि जुन सरकारले तोकेको रेटमै तपाईँहरूले चाहिँ सहज रूपमा ग्यास वितरण गर्दै आइरहनु भएको छ।
हो हो
आम नागरिकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ सुनिलजी?
आम नागरिकको त्यो हेर्नुहोस्, मलाई त आज अब मैले अघि पनि भने हजुरलाई होइन, मलाई त एउटा त्यो आजको दिनमा कति मान्छेहरू त मसँग आँसु पनि झार्नुभयो। मैले कति ठाउँमा ग्यासको लागि भने, कति ठाउँमा फोन गरेँ, मैले पाउँदै पाइनँ। मेरो नजिकको नाता गोता मैले चाहिने जति मेरो फोन घुमाउनु जति मैले सबै फोन घुमाएँ, तर तपाईँको त्यो फेसबुकमा फोटो हेरेर मैले त्यो तुरुन्तका तुरुन्तै ग्यास पाएँ, तपाईँले बोलाउनु भयो। म आजको दिनमा चाहिँ धेरै खुसी छु, तपाईँलाई त आशीर्वाद लागोस् भनेर मलाई 70-75 वर्षको मान्छेले पनि रुँदै टाउकोमा हात लगाएर सुनिल बाबु तपाईँहरू जस्तो मान्छे त यो देशमा भइदिएको भए सायद यो यसको दुर्गति यो हुँदैन थियो होला भनेर भन्नुभयो। त्यतिखेर मेरो पनि साँच्चै म पनि अलिकति बाहिर जस्तो सुकै बोले पनि मेरो पनि मन त्यो अलिकति कमलो भएको मलाई पनि तर अलिकति आँसु पनि आफूलाई आयो, मैले अगाडि देखाउन नसकेर म अलिकति पर पनि गएँ होइन। र हजुरलाई म एउटा कुरा भनौँ, हामीले त्यो अहिले तत्काल अहिले त्यो हामीले टोटल्ली ग्यासको लागि मात्र गरेको काम छैनौँ। हामीले अहिले तपाईँको ब्लड डोनेसन, किनभने हामीले एउटा मिडियामा हेऱ्यौँ, मिडियामा हेर्दाखेरि तपाईँको भक्तपुर रेड क्रसलाई बोलाएर हामीले ब्लड डोनेसन गरायौँ अस्ति, हिजो गऱ्यौँ होइन।
अवश्य
अहिले चाहिँ तपाईँको हामीले मिडियामा हेर्दाखेरि एकजना दाजुभाइहरू त्यो धेरैजना दाजुभाइहरू त्यो रगत नपाएर बुवा आमाको लागि रगत छैन भनेको छ, छोरा छ, किनभने स्थिति यस्तो छ निक्लिन सकेको छैन। रगत भनेको त्यो एउटा तपाईँको जीवनदान हो, रक्तदान जीवनदान हो। त्यो हिसाबले गर्दाखेरि हामीले एक दिन बिताएर तपाईँको हिजो पेप्सीकोलामा गऱ्यौँ, अस्ति कोटेश्वर प्रभाग चौकीमै गऱ्यौँ। अहिले हामीले ब्लड डोनेसन कार्यक्रम मेरो टोली हाम्रो ग्रुप च्याटमा हामी छुटेको छौँ। एक ग्रुप तपाईँको ब्लड डोनेसनमा लागेका छन्, म यतातिर छु, अर्को साथीहरू चाहिँ तपाईँको जस्तै बालाश्रम वृद्धाश्रममा जस्तै गाह्रो साह्रो छ, सडकमा गाह्रो छ, खाना पाएको छैन, यहाँ गर्दा अहिले हामी चाहिँ 3 ठाउँमा डिभाइडेड भएर त्यसरी आफू अगाडि बढेको छौँ।
जस्तै अघि त हामी कुराकानी गरिरहँदाखेरि यो मेरो आफ्नै ग्यास डिपो होइन भनेर किसिमको कुराकानी गर्नुभयो, कसरी समन्वय गरेर चाहिँ यो गरिरहनु भएको छ सुनिलजी?
एकदम एकदम उहाँसँग मेरो धेरै अगाडिदेखिबाट चिनजान, सायद आत्मा पनि मन पनि मिलेर होला। उहाँ पनि भक्तपुरदेखिबाट आउनुहुन्छ, आउने बित्तिकै मलाई फोन गर्नुहुन्छ, म आइपुगेँ भन्नुहुन्छ, म घर पुगेँ भन्नुहुन्छ, बिचमा पनि अब भर्खर ग्यास आइपुग्यो भन्नुहुन्छ। अस्ति त मैले खाना नखाएको भएर म आज 10:30 बजी आएँ, अस्ति त म बिहानदेखि नै थिएँ, आज म 10:30 बजीबाट अहिले यति 7-8 बज्न लाग्यो, म अहिलेसम्म पनि यहीँ छु स्टिल भने चाहिँ म 8-9 घन्टा त यहीँ उभिएर यत्तिकै बसेको छु, अलिअलि बसियो होला, न त उभिएर उभिएरै मैले ग्यास बाँडिरहेको छु।
हजुर हजुर, हो नि।
सबैलाई बोलाउँदै बाइकमा हालिदिएँ, सक्ने बुढाबुढीहरूलाई बाइकमा नै हालिदिएँ, सक्नेलाई भाइहरूलाई अलिअलि हामीले त्यो यही टोलतिर त्यो साइकलमा पठायौँ, किनभने यहाँ भिडभाड गर्न मिल्दैन मनोज सर। त्यो भएर चाहिँ हामीले चाहिँ तपाईँहरू नआइदिनु होला, तपाईँहरूलाई त हामी नियमपूर्वक तपाईँको लिस्ट हेरेर हामी तपाईँलाई जो जसलाई त्यो मेन सबभन्दा आवश्यक छ भनेर चाहिँ हामीले त्यसरी फोन गरेर साइकलमा दुई दुईवटा हालेर प्रत्येकको घर घरमा पनि पुर्याइदियो। त्यो भाइलाई पनि हामीले अनुरोध गरेर राखेको यहाँ अहिले, किनभने त तपाईँको ग्यास पुऱ्याउने मान्छे छैन, सबैजना आफ्नो घर जान काठमाडौँमा के हो के हो गाह्रो छ।
त्यो भएर त्यो हामीले सकेसम्म हामीले गर्नुपर्ने त्यो तपाईँको भनौँ न, हामीले हाम्रो दिमागले बल बुद्धिले भ्याएसम्म हामीले सक्ने त्यो अहिले त्यो हामीले गरेको छौँ जस्तो लाग्छ। अझ गर्न बाँकी धेरै छ, अझ पनि ग्यासहरू आज त्यति बाँड्यो, भोलिको लागि पनि हाम्रो छ होइन। त्यो हिसाबले गर्दा यो काम चाहिँ तपाईँको भोलि पर्सि कन्टिन्यू, किनभने जबसम्म दिनदुखी गरिबले त्यो साँच्चीकै आगोमा चुलो बालेर त्यो खाना पकाएको जसरी त्यो दिनदुखी गरिबको त्यो अनुहारमा खुसी आउँदाखेरि मलाई त्यो जति खुसी र मेरो त्यो जति तपाईँको आत्मखुसी कहिले पनि हुँदैन। त्यही भएर पनि सायद म पहिलादेखि नै बच्चादेखि नै अब बानेश्वरमा मेरो पूर्व पहिला घर चाहिँ बानेश्वर भएको भएर म बच्चादेखि नै क्लबको वरिपरि हुर्केँ। जस्तो तपाईँको बानेश्वरको जुन छ नि त्यो अहिले त्यो ओह्रालोमा थापा गाउँ तल ओह्रालोमा मन्दिर छ, मेरो समाजसेवाको मैले तपाईँलाई अलिकति थोरै मात्र भन्न खोजेको त्यो एउटा त्यो मन्दिर त्यो हामी सानो सानोमा दाइहरूले हामीलाई त्यो धोबी खोलामा बाल्ला बोक्नलाई लानुहुन्थ्यो, त्यो बाल्ला बोकेर आएर चाहिँ हामी मन्दिरमा दिन्थ्यौँ कि।
अवश्य पनि भन्नुहोस् सुनिलजी।
त्यतिखेरदेखि नै एउटा त्यो कहाँबाट कहाँबाट त्यो भाव रहेछ। त्यसपछि हाम्रो त्यो अगाडि वरिपरि समाज सुधार क्लब भन्ने अहिले पनि छ, राम्रो क्लब छ बानेश्वरको वडा लाखेश्वर भन्ने ठाउँमा। अनि त्यो क्लबसँग सङ्गत हुँदै गयो। त्यसपछि लगभग लगभग त्यो क्लबसँग माया पिरती यसरी बस्यो कि त्यो समाजसेवा गर्नुपर्छ भनेर लगभग त्यसरी नै आजको दिनसम्म आफ्नो लागि हेर्नुहोस्, मैले भने मैले अहिलेसम्म पनि मेरो घरमा ग्यास लगेको छैन होइन। मेरो घरको परिवार अथवा त्यो मलाई त कसैले अहिलेसम्म त ग्यासै लिएर आएको छैन आफ्नो ठाउँमा। मलाई मम्मीको, किनभने मेरो त फ्यामिली सबै बाहिर छन्, मलाई फोन गर्दाखेरि त्यो घरको कन्डिसन त्यो यो छ, तिमी चाहिँ जहिले नै समाज आमा बोलेर त्यो यस्तो कोरोना लागेको छ बाहिर हुने मान्छेलाई अलिकति छोरा घरमै बस्दै हुन्थ्यो यो भन्ने जसलाई पनि लाग्छ, तिमी त्यो बरु त्यो हामीसँग यता आऊ, अहिले त जाने कन्डिसन मलाई अस्ति अस्ति पनि कोरोना नलाग्नुभन्दा अगाडि पनि बोलाएको बोलै म त यही देश भनेर साँच्ची यहाँ के गर्न सक्छु कि भनेर बसेको मनोज सर।
अवश्य।
त्यही भएर आजको दिनमा आफूले सकेको दिन रात नमानिकन खटेर गरेको छु। अब हेर्दैछौँ, अझ गर्न त धेरै बाँकी छ, अगाडि बढौँ, के हुन्छ अब हेर्दैछौँ।
अवश्य पनि तपाईँले जुन किसिमको कार्य गर्नुभएको छ अगाडि बढ्नुहुन्न भनेर त सायद कोही कसैले पनि गेस गर्ने नै छैन सुनिलजी।
हजुर
तपाईँको पाइला पाइलामा नागरिकहरूले साथ दिनेछन्, ती बुढाबुढी बा आमाको आशीर्वाद लाग्नेछ।
हजुर
अझै पनि कैयौँ माइल कैयौँ दूरी टाढा तपाईँ अगाडि बढ्नुहुनेछ। यो भगवान्को आशीर्वाद अनि ती बुढाबुढी आमा बुवाको आशीर्वाद लाग्नेछ सुनिलजी।
हो हो
यसमा कति पनि नहडबडाइकन अगाडि बढ्नको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ।
एकदम हजुर, धन्यवाद।
र यसरी काम गरिरहँदाखेरि अलिकति मैले जोड्न चाहेँ, हुन त यो अवस्थामा तपाईँले भोगिरहनु भएको छ, कतिपय अवस्थामा कालाबजारी गरौँ अनि टन्नै मनग्गै कमाउँ यही हो मौका भनेर बसिरहेका बेलामा त्यस्ता मान्छेहरूको गिद्धे नजर भनौँ, त्यस्ता मान्छेहरूको नकारात्मक कुदृष्टि तपाईँमा परेको छ कि छैन सुनिलजी?
हो हो एकदम एकदम हो। लुट्नु होइन, मलाई पनि ती अब खुट्टा तान्ने, त्यसपछि हरेक प्रविधि हाम्रो नेपाल त यस्तै यस्तैमा धेरै कुरामा यस्तै यस्तै नकारात्मक पोजिटिभ कुराभन्दा पनि नेगेटिभ कुरामा धेरै चल्ने भएको भएर मान्छेको दिमाग नेगेटिभ कुरामा चाँडो लगाउने भएको भएर मेरो पनि खुट्टा तान्ने काम, यसलाई पनि अगाडि नबढाउँ, यसलाई पनि तल झारौँ भन्ने त्यो रिस राग गर्ने मान्छेहरू धेरै हुन्छन्। तर त्यस्तो मान्छेहरूलाई पनि अहिले चाहिँ मैले के गरेको छु भन्दाखेरि मनोज सर, उनीहरूले मलाई ढुङ्गा हानेको छन् भने मैले त अहिले उनीहरूलाई फुल हानिरहेको छु। उनीहरूलाई पनि सर्टेज छ होइन, हरेक कुरा छ। मैले फोन गरी गरी त्यो थाहा हुन्छ नि मेरो बारेमा राम्रो गर्ने नराम्रो गर्ने। अहिले मलाई नराम्रो गर्ने यदि मलाई लागेको छ भने मैले त्यस्तो मान्छेलाई नि उहाँहरूलाई फोन गरी गरी आफैले ग्यास पठाइदिरहेको छु क्या, तपाईँलाई केही पऱ्यो भने मलाई भन्नु होला। मैले चाहिँ कसैले मलाई ढुङ्गा हानेको छ भने मैले उहाँहरूलाई जवाफ त्यो मैले फुलले गरिरहेको छु। मेरो त्यो सिद्धान्त त्यो, मलाई त्यो उसले ढुङ्गा हान्यो भने कुकुरलाई टोक्यो भन्दैमा कुकुरलाई म टोक्न जानु त भएन नि।
अवश्य पनि।
उहाँहरूले मलाई त केही भनिरहेको छ, मैले विभिन्न ठाउँमा सुन्छु, मेरो त सङ्गत किनभने धेरै ठाउँमा म कुदिरहेको हुन्छु, मेरो यो एउटा मात्र फिल्ड होइन। मैले बारम्बार तपाईँलाई अस्ति पनि भने, म निरन्तर धेरै 10-15 वर्ष अगाडिदेखिबाट समाजसेवामा कन्टिन्यू लागेको धेरै प्रोग्रामहरू गरेँ। तपाईँको भूकम्पमा चाहिँ सबैजना तपाईँलाई भनौँ, भूकम्पमा चाहिँ तपाईँको तारबारभित्र सबैजना सुत्दाखेरि म सिन्धुपाल्चोक, काभ्रे, धादिङ, लाकुरी भन्ज्याङ, त्यसपछि ललितपुरको विभिन्न ठाउँ, नुवाकोट, त्यसपछि हरेक ठाउँमा पुगिसकेको थिएँ। म त्यो ट्रकका ट्रक लिएर सामान लिएर गएर थिएँ, टेन्ट ट्रिपाल लिएर गएर थिएँ, मैले त्यति कोर्डिनेसन गरेर म गइरहेको थिएँ। त्यतिखेर पनि त्यो मलाई परिवारले त्यो अरू सबै ती तपाईँको एउटा ती ठाउँमा एउटा टेन्ट बनाएर घर बनाएर बस्थेँ नि, म त्यतिखेर त्यो तपाईँको डाँडा डाँडा चढिसकेको थिएँ। मैले भन्नु खोजेको चाहिँ मलाई कसैले नराम्रो गर्छ, खुट्टा तान्दा जहाँ पनि हुन्छ मनोज सर, त्यो हिसाबले गर्दा उनीहरूलाई मेरो जवाब भनेको जहिले पनि फुल हुन्छ। म उहाँहरूले जस्तो त्यो गाली गर्ने, उहाँहरू जस्तो पछाडि कुरा काट्दिनँ। मलाई अलिकति चित्त बुझेन भने म अगाडि फेस टु फेस कुरा चाहिँ गर्छु। मेरो अलिकति हाक्का हाक्की बानी छ, मलाई मन परेन भने चित्त बुझेन भने अगाडि कुरा गर्नु त्यो सबभन्दा राम्रो हो कि भन्ने लाग्छ। त्यो हो होइन, आफ्नो ठाउँमा होला। तर मैले त्यो अब हजुरले भन्नुभएको छ मेरो खुट्टा तान्ने, त्यसपछि यो पनि अगाडि नजाओस्, यो त अब हाम्रो नेपाली समाजमा आफन्तदेखि लिएर हरेक कुराहरू हुन्छ हो तान्ने।
अलिकति अगाडि बढेको देखेको खुट्टा तानिहाल्ने प्रवृत्ति त्यो जहाँ पनि छ।
अहिले जसरी म मिडियामा अगाडि बढिरहेको छु, ग्यास बाँडेको देखिरहेको छु, यता पनि लागेको छ, यो यता पनि लागेको छ, जता पनि निक्लेको छ, हिँडेको छ। जस्तै टोलमा पनि कोही प्रायः जसो त्यति निक्लिँदैनन्, म त्यो निक्लेको निक्लेको छु, बिहानदेखिबाट एकताल बेलुका पुग्छु होइन, किनभने अब अहिले हिँड्नको लागि पनि गाह्रो छ। म त्यो किनभने बरु जे सजाय भोगे पनि म समाजसेवा गर्छु, दिनदुखी गरिबको तपाईँको आँसु त्यो पुस्छु, उहाँहरूको मुहारमा खुसी ल्याउन पाएँ भने सबभन्दा आत्मसन्तुष्टि र मलाई त्यो दिन जस्तो राम्रो निन्द्रा अरू बेला कहिले पनि लाग्दैन। त्यही भएर पनि म बारम्बार समाजसेवामा जोडिनुको कारण, बाहिर नजानुको कारण, म पैसाप्रति त अलिकति लोभ नहुनुको कारण, म अलिकति कालोबजारी नगर्ने कारण, हरेक कुराहरू मैले कसैलाई राम्रो गरेँ मलाई आफसे आफ राम्रो हुने भएको भएर पनि होला सायद, त्यत्तिकै भगवान्ले दिनुभएको भएर होला। म त्यो कहिले पनि मेरो दिमागमा त्यो नेगेटिभ कुराभन्दा धेरै पोजिटिभले खेल्ने भएको भएर सकभर नेगेटिभ आयो भने म पोजिटिभले ठेलेर त्यसलाई भटाउने काम गर्छु। त्यसरी नै अगाडि बढिरहेको छु मनोज सर।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ।
हजुर
हामी आगामी दिनमा पनि तपाईँसँग जोडिनै रहनेछौँ सुनिलजी।
हजुर
र अन्त्यमा यो भनिदिनुहोस् कि तपाईँले यसरी कामहरू गरिरहँदाखेरि बुढाबुढी बा आमाको ती आँसु देखिरहँदाखेरि भनौँ, ती वेदनाहरू देखेर तपाईँले जुन किसिमको कार्य गरिरहँदाखेरि अन्त्यमा भनिदिनुहोस् के को लागि तपाईँ यो गरिरहनु भएको छ, यो गरेर तपाईँ के प्राप्ति गर्न चाहनुहुन्छ, यो गरेर तपाईँलाई के मिल्छ सुनिलजी?
हजुर, सबभन्दा ठुलो कुरो भनेको मनोज सर, हामी एउटा त्यो सबभन्दा मानव भनेको सबभन्दा बुद्धिशील प्राणी हो। मानवले के गर्नुहुन्छ के गर्नुहुन्न, त्यही भएर त मानव भएको होला नि होइन। हामीले सब भाषा बुझ्छौँ, सब कुरा गर्न सक्छौँ होइन।
कतिपय मानवहरू हुन्छन्, कतिपय समाजसेवीहरू हुन्छन्, मुखमा राम राम बगलीमा छुरा।
त्यो आफ्नो ठाउँमा छ। मुखमा राम राम बगलीमा छुराहरू पनि धेरै देखियो। मैले त हेर्नुहोस् नाकाबन्दी गर्दाखेरि त्यति देखेको थिइनँ, यो ताल त मैले यति धेरै मान्छे देखेँ कि त्यो अब भनेर साध्यै छैन। कुनै बेला त्यस्तै ठुलो मयु भन्ने अगाडि आयो भने म उहाँहरूको नामसहित लिएर बोल्छु होला। त्यतिखेर तपाईँले के गर्नु पऱ्यो, अगाडि फेस टु फेस भएर कुरा गर्छु, किनभने हामीलाई यस्तो मान्छे चाहिएको न। अब हामी मैले हजुरको इन्टरभ्यूमा पनि पहिला पनि भने, हामी जस्तो युवाहरू चाहिँ अब भनेको तपाईँको रिजल्ट खोज्ने हो क्या, बुझ्नु भएन।
हो हो,
अब त्यो 2 वर्षपछि हुन्छ, 3 वर्षपछि हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन, कुरा बस्ने होइन, काम गर्ने तुरुन्तका तुरुन्त रिजल्ट खोज्ने।
कुरेर बस्ने होइन, तत्काल रिजल्ट खोज्नु पर्यो।
अहिले त हेर्नुहोस् त, हामी बिहानदेखिबाट केही नखाइकन लागेको छ, बाँडिरहेको छौँ, खै सकिँदो रहेछ नि त। मान्छेले चाह्यो भने गर्न सकिन्छ नि त, एउटा राज्यले चाह्यो भने झन् कति सक्थ्यो होला, आफ्नो ठाउँमा छ होइन। तपाईँको त्यो अब हरेक कुरामा चाहिँ मैले भने नि, तपाईँको काम गर्नको लागि मनदेखिबाट आउनु पऱ्यो क्या। तपाईँको नाटक पार्ने, शैली पार्ने, अरूलाई देखाउन पर्ने, त्यो भयो भने त तपाईँको धेरै दिन टिक्दै टिक्दैन भन्नुहोस्। ढाँट कुरा कहिले टिक्छ समाजमा?
टिक्दैन, टिक्दैन,
टिक्छ, काहीँ न काहीँ चिप्लिन्छ चिप्लिन्छ क्या मान्छे। त्यो हिसाबले गर्दा तपाईँको हरेक कुरा आत्मा बढाउनु पऱ्यो, मन बढाउनु पऱ्यो। हेर्नुहोस् त, आज मलाई जति म जति खुसी कोही छु होला र मलाई आफूलाई मनमा लागेको थियो, आज मैले तपाईँको त्यो लगभग सयौँजनाभन्दा बढ्ता मान्छेको त्यो आशीर्वाद पाएँ। तपाईँको त्यो टाउकोमा तपाईँको त्यो 8-10 जनाभन्दा बढ्ता बुढाबुढी, त्यसपछि बच्चाहरूले मेरो बच्चाले खाना खान पायो, मेरो यसले पायो, मैले आज त्यो मेरो बाआमालाई रगत दिन पाएँ, हामीले त्यो सडकमा सुत्ने खाना खान पाएँ, बाल आश्रममा तपाईँको त्यो भोक भोगेको छ भनेर फोन आयो, तुरुन्तका तुरुन्तै रिजल्ट गऱ्यो, जति सकिन्छ 2-4 वटा चामल खाद्यान्न जे जे छ, किनभने पसलहरू सबै बन्द छ मनोज सर, तुरुन्तका तुरुन्तै पठायो भन्दाखेरि हामी त्यो काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई साँच्चै केही कुराले रोक्दैन। मैले बारम्बार साथीहरूलाई भन्छु, सुनिलजी यस्तो त्यो कोरोना लागिरहेको छ, निक्लिनु हुन्न, यहाँ त्यहाँ हुन्छ। मैले कहिलेकाहीँ जिस्केर उहाँहरूलाई के भन्छु भने, हामीले धेरै चिज गर्नु छ, धेरैको आँसु पुग्नु छ, भगवान्ले हामीलाई यति चाँडो लाँदैन, तपाईँ ढुक्क हुनुहोस्, राम्रोसँग काम गर्नुहोस्, तपाईँलाई यो रोगले छुँदैन। हुन त त्यो एउटा थियो, किनभने अब हामीलाई लागेको मनमा लागेको कुरा भएर रोगसँग त हामी पनि पन्जा लाएर मास्क लाएर सबै कुरा सेनिटाइजर बोकेर हिँडेको छौँ, सबै गरिरहेको छौँ, सुरक्षित भएर हिँडिरहेको छौँ होइन।
सुरक्षित त हुनु पर्यो।
मैले उहाँहरूलाई भन्दाखेरि त्यो राम्रो काम गर्नुहोस्, तपाईँलाई भगवान्ले पनि केही गर्दैन, नराम्रो गर्नुहोस् तपाईँले अहिले भोग्नुहुन्छ, राम्रो गर्नुहोस् तपाईँले अहिले भोग्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि मनोज सर, बाँचुन्जेल हामी एउटा मानव भएको भएर हामीले राम्रो काम गरौँ, सबैलाई राम्रो सन्देश दिउँ, दिन दुखी गरिबको त्यो आँसु पुछौँ।
बाँचुन्जेल भोगिन्छ।
साँच्चीकै दिन दुखी गरिब, यहाँ देखावटी दिन दुखीहरू पनि धेरै छन्, साँच्चीकै पहिचान गरेर, साँच्चीकै हेरेर, दुखेर, बुझेर त्यो ठाउँमा गएर भिजिट गरेर त्यत्तिकै म कसैलाई पनि केही पनि दिन्न। म साँच्चीकै बुझ्छु, हेर्छु, जान्छु, म कसैले भनेर पत्याउँदा पनि पत्याउँदिनँ, म आफै जान्छु, हेर्छु, बुझ्छु। साँच्चीकै दुःख रहेछ भने म जस्तो सुकै ती बरु आफूले नखाएर पनि मेरो घरको चामलको बोरा लगाएर पनि म दिने खालको मान्छे। मैले त्यस्तो विगतमा धेरै गरेको भएर मैले लगाएको लुगा पनि तपाईँको खोलेर दिएर हिँडेको पनि छु होइन। त्यो हिसाबले गर्दाखेरि साँच्चीकै मन बढाउनुपर्छ। त्यही भएर चाहिँ सबैजनाले दिन दुखी गरिबलाई हेरौँ। यो समय भनेको हामी नेपाली एकजुट हौँ, योसँग हामी लडौँ, यो संसारभरि छ, हामीले एउटा राम्रो मेसेज दिन सकौँ। जसरी हिजो भुइँचालो जाँदाखेरि साना साना बच्चाहरूले तपाईँको कस्ता कस्ता गाउँमा गएर सामानहरू बाँडे, बाउहरूसँग चाहिँ मलाई पैसा चाहियो म सामान बाँड्न जान्छु भने त्यतिखेर डिस्कस गरेँ, त्यो कति राम्रो थियो नि। हामी साँच्चीकै त्यस्तो संसारभरि हामी जस्तो सुकै नराम्रोमा गन्ने पनि नेपाल भने त आज कोरोनाको लागि चाहिँ हामी जस्तोदेखि लिएर सबैजना एकजुट भएर एउटा चाहिँ संसारभरि चाहिँ हाम्रो एउटा देशकै एउटा चाहिँ राम्रो नाम होस्, त्यसरी चिन्नुहोस्, हामी चाहिँ त्यसरी अगाडि बढौँ। र अन्तिममा फेरि भन्न चाहन्छु, दिन दुखी गरिबलाई चाहिँ बुझेर यतिखेर साँच्चीकै दुःख भएको छ, साँच्चीकै पीडा भएको छ, उनीहरू यहाँ टिक्न नसकेर अहिले हिँडेर तपाईँको तराई गइरहेका छन्, तराई सिन्धुली देखिरहेको छ, तपाईँको पश्चिम हिँडिरहेको छन्, साँच्चीकै तिनीहरूलाई दुःख भएको भएर तिनीहरूलाई रोकौँ, तिनीहरूलाई चाहिने आवश्यक हामी जस्तो समाजसेवीले मुखले भन्ने भन्दा काम गर्ने उहाँहरूलाई साँच्चीकै बुझेर चाहिँ सेवा गरौँ, त्यसरी अगाडि बढौँ।
यो विषयमा अब यसरी तपाईँहरूले कार्य गरिरहँदाखेरि कोही जनप्रतिनिधि भनौँ, कोही सम्बन्धित निकायहरूसँग तपाईँहरूको सहकार्य भएको छ छैन, अथवा उहाँहरूको केही ध्यान आकर्षण भएको छ?
अहिले ती हाम्रो त्यसरी ती डाइरेक्टली ती हाम्रो ती वडासँग ती वडादेखि लिएर कोहीसँग पनि कुरा भएको छैन। हामीले सबै कुराहरू चाहिँ तपाईँको गोजीबाट सबजना सेयर गरेर मिलाएर जति पनि खाद्यान्न बाँडिरहेको छौँ, अलिअलि आफ्नो ठाउँबाट साथीभाइले कसैले दियो होला आफ्नो ठाउँमा छ, नत्र मनोज सर हामी लगभग लगभग सबैजना साथीहरू मिलेरै गरिरहेको छौँ। हाम्रो आफ्नो ठाउँबाट पैसा हाल्दा जस्तै मैले कति हाल्ने, यति सामान लाँदाखेरि कति पर्छ, हामीले भागमा हाम्रो कार्य समितिमा जो जो छ त्यो चाहिँ सबैको मिलाएर अथवा क्लबप्रति अलिकति आशा राख्ने मान्छे जस्तै कसैले त्यो ग्यास दिन सक्ला गरिबलाई, जस्तै त्यो हामीले पठाउन सक्ला के होला, त्यो चाहिँ हामीले त्यो एउटा त्यो मिलेर तपाईँको गोजीबाट गएर त्यसरी गरिरहेको छौँ। अहिले त्यो हामीले कुनैसँग पनि आजको दिनसम्म है, अहिलेसम्म भोलिबाट चाहिँ अब अलिकति वडाले पनि राहत बाँड्ने भोलि 32मा भनेको सुनेको छु, त्यो त एउटा राम्रै कुरा, राम्रो राम्रो भन्नु पऱ्यो। त्यो हिसाबले गर्दा आजसम्म चाहिँ हामीले सबै कुरा गोजीबाटै तपाईँको सेयर गरेर कति के गर्न सकिन्छ, हामीले प्रहरीसँग चाहिँ अलिकति कोर्डिनेसन गरेर काम गरेको छौँ। अस्ति हामीले त्यो खाद्यान्न पनि त्यहाँ बाँड्यौँ, 50 तपाईँको कार्टुन पानी पनि दियौँ, खाद्यान्न पनि दियौँ। पुलिससँग चाहिँ अब अहिले त्यो पुलिसलाई त्यो वातावरण हेर्न चाहिँ अहिले त्यो रोकेको रहेछ प्रहरीमा, कसैको पनि नलिनु भन्ने आदेश आएको रहेछ। त्यो हिसाबले गर्दा त्यो छैन। आज पनि दिउँसो आएर प्रहरीले पनि धेरै सहयोग गरिदिनु भयो, बस्नुभयो हामीसँगै, धेरै बेर कोअर्डिनेसन गरिदिनु भयो। अलिअलि बाटो हिँड्ने मान्छेलाई कोरोनामा तपाईँ किन हिँड्नु भने उहाँहरूले सिकाउनु पनि भयो, हामीले पनि भन्यौँ होइन। त्यो हिसाबले गर्दाखेरि प्रहरीसँग त्यो हाम्रो कोअर्डिनेसन भएर कामहरू राम्रो राम्रो भएको छ। तर जसरी पनि हाम्रो त्यो ओडादेखि लिएर नगरपालिका जसरी उहाँहरूसँग हाम्रो भेटघाट भएको छैन, उहाँले फोन पनि गर्नुभएको छैन। त्यो हिसाबले गर्दाखेरि जति जे कार्यक्रम गरिरहेको छौँ हाम्रो आफ्नै दिमाग लगाएर, हाम्रो आफ्नै बुद्धि लगाएर हामीले ग्रुप च्याटबाट निकालेर सबैजना हामी आफ्नो फिल्डमा त्यसरी खट्याएको छौँ।
अन्त्यमा तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् ताकि तपाईँसँग नागरिकले, तपाईँसँग व्यक्तिहरूले, जो कोही पनि आवश्यक पर्ने व्यक्तिहरूले चाहिँ सजिलै सम्पर्क गर्न सकुन्।
हजुर हजुर हजुरको सबभन्दा पहिला एउटा क्लियर चाहिँ के हुनुपर्दो रहेछ भने मनोज सर, मैले फेसबुकमा पनि हालेँ, मान्छेहरू त्यो ग्यास भनेपछि सबै खालको ग्यास भनेर सोद्धा रहेछन्।
आहा
अहिले त्यो सरकारले धेरै कुराहरू जुटाएको छ, बनाएको छ। तपाईँको नेपाल ग्यास र लोकप्रिय ग्यास, हामीसँग भएको त्यो नेपाल ग्यास र लोकप्रिय ग्यास, मैले फेरि पनि दोहोऱ्याएँ, हामीसँग भएको नेपाल ग्यास र लोकप्रिय ग्यास। अस्ति मसँग फेसबुकमा धेरैजनाले फोन गर्दा ग्रुप कुरा गर्दाखेरि धेरैजना झुक्किनु भयो क्या।
आहा
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीसँग भएको तपाईँको नेपाल ग्यास र लोकप्रिय ग्यास, त्यो नेपाल ग्यास उहाँहरूसँग सिलिन्डर साँच्चीकै खाली छ, लोकप्रिय ग्यासको साँच्चीकै सिलिन्डर खाली छ भने मलाई सम्पर्क गर्नुहोला। म जसरी जहाँबाट पनि उपलब्ध गराउँछु। कोटेश्वर आसपासको नजिकको क्षेत्र छ भने म आफै पुर्याइदिन लाइन्छु, अलिकति टाढा छ भने तपाईँले कष्ट गर्नुहोला। हामी प्रहरीसँग कोअर्डिनेसन गरेर काम गरिरहेको छौँ। आज प्रहरीलाई पनि हामीले धेरै जानकारी दिएको छौँ, हाम्रो ग्यास यसरी आउँदैछ भने हामी त्यसरी गरिरहेको छौँ, तपाईँलाई प्रहरीले रोक्ने काम पनि गर्दैन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू यदि आउनुहुन्छ भने यो नेपाल ग्यास र लोकप्रिय ग्यासको लागि मलाई मजाले सम्झिन सक्नुहुन्छ। मेरो नम्बर भनेको तपाईँको 9851048592 हो, 9851048592 हो। यो नम्बरमा तपाईँले फोन गर्नुभयो भने म जतिखेर पनि तपाईँहरूलाई चाहिँ म ग्यास उपलब्ध गराउँछु भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सुनिलजी, समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, जुन काम गर्नुभएको छ सदैव निरन्तरता दिइरहनुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ सुनिलजी तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। जुन चाहिँ हजुरको यो मिडियाबाट चाहिँ जसरी मान्छेले अब ती सबैजनाले हेर्छन्, त्यसपछि ग्यास पाएन भनेर देख्छन्, त्यसपछि मेरो नम्बर पाउँछन्, त्यो पाउनु भनेको त्यो एउटा समाजसेवा भने तपाईँप्रति पनि जान्छ, तपाईँले गरेर हुने हो नि त। अब आउने जतिले फोन गर्नुहुन्छ तपाईँलाई पनि त्यो एउटा धर्म लाग्ने, तपाईँले पनि एउटा राम्रो काम गर्नुभएको भएर तपाईँलाई पनि साँच्चीकै धन्यवाद दिँदै थिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मनोजजी।
हस्, धन्यवाद।
हस्।